डाक्टर जयराज आचार्यज्यूको घरमा विशेष एउटा अन्तर्वार्ता अन्तर्संवादको लागि हामी जाँदैछौँ र उहाँले आफ्ना कुराहरूलाई के कसरी भन्नुहुन्छ त्यो यसपछि हामी सुन्नेछौँ।
नमस्कार। ब्रह्मानन्द दिने, अखण्ड सुखको भण्डार खोलिदिने, सारा द्वैत विनाशिनी गगन झैँ निर्लिप्त शङ्का धुने, जिज्ञासा यति हुन्छ तत्त्वमसीको व्याख्यामा वाक्यको, गर्ने नै अधिकार प्राप्त गुरु हे सर्वस्व हो शिष्यको। नमस्कार।
नमस्कार। आज हामी विद्वान प्रोफेसर डाक्टर जयराज आचार्य सरसँग हाम्रा अन्तरङ्ग संवाद, जीवनका उकाली ओह्राली, समाज, सामाजिक गतिविधि र आफूले भोगेका कतिपय कुराहरूलाई हाम्रा दर्शकमाझ जानकारी तथा यसको प्रस्तुतिको लागि हामी यहाँ उपस्थित भएका छौँ। र म सरलाई आफूले यो आफ्नो समयको आफूले र समयले भोग्दै आएका जीवनका कतिपय कुराहरू लुकेर बसेका छन्, सर्वसाधारणले ती कुराहरू जान्न चाहेर पनि अहिलेसम्म खोलिएका छैनन्। ती कुराहरूलाई एकदम अनौपचारिक ढङ्गबाट एउटा वार्ता जस्तै किसिमले सरले हामी सबैलाई जानकारी गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब म 2008 साल कार्तिक 26 गते जन्मिया हुँ। प्रजातन्त्र आएको 8-9 महिना मात्रै भएको थियो नेपालमा राणा शासन समाप्त भएर। राणा शासनकालमा अब नेपालको ग्रामीण समाज अत्यन्तै पिछडिएको अवस्था थियो। त्यो मेरो गाउँ पनि पिछडिएकै अवस्था थियो। यद्यपि मेरो परिवार आचार्य परिवार चाहिँ नेपाल राज्यमा तनहुँ राज्य गाभिनु अगाडि त्यहाँका सेन राजाहरूको गुरु पुरोहित खलक रहेछ। त्यसैले भानुभक्त आचार्यका हजुरबुवा श्रीकृष्ण आचार्यको चाहिँ ठुलो सम्पत्ति 18 हल गोरुले जोत्ने फाँट प्रशस्त भएको रहेछ।
हजुर। गोरु फाँट
उहाँले 6 भाइ छोरा पाउनु भएको रहेछ। त्यसमा जेठा धनञ्जयजीको जेठा छोरा भानुभक्त जन्मिनुभयो। त्यही कुलमा, श्रीकृष्णकै कुलमा म पनि जन्मिया हुँ। तर गाउँ त्यो सुविधा, त्यो परिवारको सुविधा हुँदाहुँदै पनि गाउँ अविकसितै थियो, बाटाघाटा थिएनन्।
थियो
मेरो गाउँमा विद्यालय थिएन।
थिएन।
घर घरमा चाहिँ त्यो आचार्यहरूका, खास गरेर श्रीकृष्णका छोराको सन्तानहरूका घर घरमा चाहिँ पुराना हस्तलिखित ग्रन्थहरू प्रशस्त थिए। त्यसबाट थाहा हुन्छ कि उहाँहरूलाई यति पुगिसकेर आएको रहेछ कि जीवनमा काम गर्नु नपर्ने, पढे मात्रै हुने।
नपर्ने।
त्यसैले भानुभक्तकै चाहिँ नि घरमा पनि प्रशस्त चाहिँ नि संस्कृतका, ज्योतिषका, व्याकरणका, चाहिँ नि साहित्यका, धर्मशास्त्रका, कर्मकाण्डका प्रशस्त किताबहरू
भेटी।
भेटिए। उहाँका छाइला बुवा गङ्गादत्तजी चाहिँ असाध्यै ठुलो विद्वान ज्योतिष र व्याकरणको हुनुहुँदो रहेछ भन्ने थाहा मात्रै थियो। पछि त्यो उहाँका सन्तानहरूको घरमा कागजहरू फालिएको कलेक्ट गर्न जाँदाखेरिमा 444वटा विभिन्न ग्रन्थका चाहिँ त्यो पाण्डुलिपिहरू भेटिए।
पाण्डुलिपि।
अग्निस्थापनादेखि लिएर हस्तरेखा विज्ञानसम्म अकारादि क्रममा मिलाएर राखेको कौमुदी, ज्योतिष, व्याकरण, धर्मशास्त्र, राजनीति, साहित्य सब। त्यति हुँदा पनि स्कुल चाहिँ थिएन। थियो एउटा झुपडी भाषा पाठशाला राणाहरूले खोलेको, त्यसमा अत्यन्त थोरै विद्यार्थी हुन्थे। म त्यो स्कुलमा पढ्न जाँदाखेरि 12 सालमा 5 वर्षको थिएँ।
वर्षको
जुत्ता नलाइकन चाहिँ स्कुल गएको मलाई सम्झना छ। स्याउलाले छाएको एउटा झोपडीमा एउटा गुरु हुनुहुन्थ्यो, बनारसबाट संस्कृतमा व्याकरण मध्यमा गरेर आएको विद्वानै।
हामी 12-15 जना विद्यार्थी थियौँ, त्यसमा 3-4वटी केटी पनि थिए। त्यसले केटीहरूले पनि अक्षरसम्म चिन्नुपर्छ भन्ने चेतना चाहिँ रहेछ त्यो उसमा।
पढ्दा ज्ञान रहेछ।
अनि हामी चाहिँ 5-6 वर्ष, 5 वर्षको मदेखि लिएर 14-15 वर्षका केटाकेटी त्यही स्कुलमा आफूलाई जे मन लाग्यो, गुरुले जे पढायो त्यही पढ्थ्यौँ। त्यस्तो अवस्था थियो। के अरे मेरो बाल्यकालमा एउटा मेरो व्यक्तिगत जीवनमा एउटा घटना भयो। त्यो के भने मलाई पोलियो भयो।
ए हो, आउँछ हो, थिएन।
अहिले त पोलियो थोपा खुवाउने चलन छ, उतिखेर त पोलियो बनेकै थिएन, पोलियो भइदियो। र त्यसले अब अरू इन्द्रियहरूलाई चाहिने हान्नुको सट्टा मेरो खुट्टामा मात्रै चाहिने अलिकति हान्यो, चाहिने अन्य जोगियो र म पढ्न सक्ने भएँ।
खुट्टा असर गर्यो, अन्यत्र जोगियो जोगियो हो।
र अमरकोश, यस्तै कौमुदी इत्यादिबाट सुरु।
अनि कति सालमा त काठमाडौँ आइनुभयो त?
म काठमाडौँ आएको 21 साल फागुनमा हो, मलाई सम्झना छ। सौभाग्यले मेरो दाजुहरूले जस्तो चाहिँ नि सबै त्यो 5 दिनको 4 दिनको बाटो हिँडेर आउनु परेन मैले।
परेन।
त्यही म आउनुभन्दा 1-2 वर्ष अगाडि त्यो गोर्खाको पालुङटार भन्ने ठाउँमा मर्स्याङ्दी नदीको किनारमा एउटा चाहिँ सानो एयरपोर्ट बनेको थियो।
ठाउँ। ए
त्यो पिच चाहिँ अहिले पनि छ।
छ।
त्यो अस्ति नै एकपटक माओवादीहरूको त्यहाँ ठुलो चाहिँ नि राष्ट्रिय सम्मेलन पनि भयो। त्यहाँ अहिले चाहिँ नि केही पनि छैन, त्यो घाँस भएकै चाहिँ नि चौर थियो, त्यहाँ प्लेन बस्थ्यो, भर्खर नयाँ थियो। अनि म त्यसमा चढेर आउन पाएँ, सौभाग्यले त्यसमा चढेर आउन पाएँ 21 साल फागुनमा।
ए 21 साल।
यहाँ आउँदाखेरिमा मलाई के लाग्छ, या त यो प्रजातन्त्र दिवस थियो या शिवरात्रि त्यस्तै चाहिँ नि केही दिन थियो। हामी एयरपोर्टबाट नयाँ सडकसम्म त्यो त्यतिखेरको आरएनएसी भन्थे, उसकै गाडीले ल्याइदियो। अनि हामी चाहिँ आफ्नो डेरातिर लाग्यौँ। र अनि त्यसको 2 हप्तापछि म रानी पोखरी संस्कृत प्रधान पाठशालामा 8औँ कक्षामा भर्ना हुन भनेर गएँ।
संस्कृत। ए
भर्खर अब त्यतिखेर फागुनबाट नयाँ सेसन सुरु हुन्थ्यो।
सुरु हुन्थ्यो। हो
अनि गुरुहरू त्यतिखेर काठमाडौँ धेरै चिसो थियो, घाममा मेच राखेर घाम तापेर बसिरहनु भएको थियो।
हो हो,
अनि मेरो पहाडको गुरुहरूभन्दा अलि फरक, उहाँहरूका लुगाहरू धोबीले धोएका अलि सेता सफा देखेँ के अरे।
फरक।
अनि भर्ना हुन आएको भनेर भनेपछि हुन्छ भनेर उहाँहरूले सोध्नुभयो। मेरा दाजुहरू पनि पहिले संस्कृतै पढ्नु भएको हुनाले त्यो परम्परा थियो।
पढ्नुभएको हो।
अनि चाहिँ म भर्ना भएँ।
अनि कति सालमा एसएलसी गर्नुभयो?
24 साल माघ फागुनमा चाहिँ नि एसएलसी दिएँ, 25 साल वैशाखमा चाहिँ रिजल्ट निस्कियो।
मा पूर्व मध्यमा, पूर्व मध्यमा। अनि पूर्व मध्यमा र एसएलसी सँगै?
हो, त्यतिखेर अहिले जस्तो एउटै हुँदैन थियो। परीक्षा नियन्त्रण कार्यालय चाहिँ नेपाल सरकारको शिक्षा मन्त्रालयको विभागको एउटै थियो, तर जहाँ चाहिँ पूर्व मध्यमाको र के अरे एसएलसीको अलि छुट्टै किसिमले लिइन्थ्यो।
हो।
तर मैले चाहिँ इच्छाधीनको रूपमा अङ्ग्रेजी लिएँ।
अङ्ग्रेजी राख्नुभयो। ए
त्यो मेरो दाजुले मलाई अङ्ग्रेजी पढ्नुपर्छ भनेर भन्नु, अङ्ग्रेजी लिएँ, राम्रै भयो जस्तो लाग्छ। निरन्तर चाहिँ नि अङ्ग्रेजी लिँदै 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 शास्त्रीसम्म गरेँ। त्यसले गर्दा बिए गर्ने मान्छेले जनरल इङ्ग्लिस जति पढ्थे त्यो मैले पनि पढेँ। विशेष पछि 1 वर्ष लगाएर त्यो ब्याचलर्सको मेजर इङ्ग्लिस पनि गरेँ र त्यसले गर्दा मलाई चाहिँ मेजर इङ्ग्लिसमा एमए गर्ने बाटो खुल्यो।
अनि यत्रो संस्कृतको विद्वानहरू सबै घर परिवार संस्कृतको खानीभित्र हुँदाहुँदै पनि हजुरलाई यो अङ्ग्रेजी शिक्षाप्रति कसरी मोह जाग्न गयो त?
मलाई भन्दा पनि मेरो दाजु अहिले बितेको एक वर्ष भयो, उहाँ शिवराज आचार्य 2018 सालको एसएलसीको बोर्ड फोर्थ भयो।
भयो।
त्यो साल उहाँले शास्त्री पनि दिनुभएको थियो, त्यहाँ पनि गोल्ड मेडल ल्याउनु भयो के अरे। एसएलसीमा पनि बोर्ड फोर्थ हुनुभयो। यहाँ रात्रि पाठशाला नन्दी रात्रि पाठशालामा पढेर गर्नुभएको। अलिकति संस्कृत पढ्दै जानुपर्छ भन्ने चेतना त्यो पुस्तामा थियो। र मैले पूर्व मध्यमा गर्दा उहाँ चाहिँ नि ब्याचलर्स अङ्ग्रेजी पनि गर्दै हुनुहुन्थ्यो र उहाँले प्रेरणा दिएर म
ए अनि मलाई यो कस्तो लाग्यो भनेदेखि शिवराज आचार्यको जुन कुरा गर्दाखेरि उहाँका छोराहरू सबै संस्कृतको प्रकाण्ड विद्वान हुनुहुन्छ, एकजना चाहिँ तपाईँको मेडिकल डक्टर पनि हुनुहुन्छ, संस्कृत पनि जान्नुहुन्छ, छोरीहरू पनि संस्कृतमा प्रकाण्ड विद्वान हुनुहुन्छ।
हो।
वास्तवमै यो संस्कृत र अङ्ग्रेजी दुइटै लिएर जाँदाखेरि कस्तो कति अप्ठ्यारो गाह्रो त्यस्तो हुँदैन
वास्तवमा सजिलो हुन्छ, किनभने संस्कृत व्याकरण जानेको मान्छेलाई अङ्ग्रेजी, फ्रेन्च अथवा जर्मन या रसियन भाषाको व्याकरण पढ्न सजिलो हुन्छ।
हो? ए
किनभने संस्कृतको व्याकरणको जग भनेको त्यो वैज्ञानिक जग छ, त्यसमा जसले कमान्ड गर्छ त्यो अरू भाषा त चाहिँ 3 महिना 6 महिनाभित्रमा मास्टर नै गर्छ।
हो।
त्यो सजिलो भयो, सजिलो भयो र मलाई अहिले त्यसबाट फाइदा पनि भएको छ।
सजिलो। अनि हजुरले यो संस्कृतमा आचार्य र एमए सबै एकचोटि गर्नुभएको छ र एकैचोटि यसको गोल्ड मेडल पनि लिनुभएको छ।
हजुर, हो हो हो।
यसमा यो हुनु हुँदैन भन्ने पनि फेरि आफ्नै परिवारबाट आएछ, यो कुरा चाहिँ के हो त खासमा?
आफ्नै परिवारबाट होइन, साथीहरूबाट।
साथीबाट, हो साथीबाट
त्यो साथी भन्ने शब्दलाई अलि इन्भर्टेड कमाभित्र राखौँ, साँच्चीकै साथी हुन् कि साथीको रूपका कोही हुन्, त्यो पर्यो निश्चय पनि।
राख्नु रूपका मात्रै हो।
तर विश्वविद्यालयले त्यसलाई कसरी सुल्टायो भने उहाँको आचार्यको जाँच परीक्षा चाहिँ नि पुरानो शिक्षा पद्धति अनुसार रहेछ, यो के अरे एमए चाहिँ नयाँ शिक्षा पद्धति अनुसार भएको रहेछ, यो सेमेस्टर सिस्टम अन्तर्गत।
भयो हो। एमए चाहिँ
अनि त्यो वर्ष एउटै भए पनि प्रणाली फरक हो।
अनि
एउटा त्यो भन्यो विश्वविद्यालयको त्यो मुद्दै परेपछि विश्वविद्यालयको एक वर्ष सेनेट बसेर त्यो पारित गरेर मलाई चिठी दिएर मात्रै अनि मैले गोल्ड मेडल पाएको हो।
हो।
त्यहाँ अर्को तर्क उनीहरूले के गरे भने विश्वविद्यालयको नियममा एउटै साल दुईटा चाहिने वार्षिक परीक्षा पास गर्न मिल्दैन भनेको चाहिँ के हो भनेदेखि एउटै साल तपाईँले आइए पनि बिए पनि अथवा बिए पनि एमए पनि दुईटा तह जम्प गरेर होइन माथि चाहिँ नै जान मिल्दैन भनेको हो।
मिल्दैन हो।
एउटै तहका दुईटा जाँच चाहिँ दिन मिल्छ, जस्तो शास्त्री पनि दिन मिल्छ, बिए पनि दिन मिल्छ, आचार्य पनि दिन मिल्छ, के अरे ऊ पनि मिल्छ।
ब्याचलर दिनु।
अन्य विश्वविद्यालयहरूमा विदेशमा त वास्तवमा कतिपय विश्वविद्यालयमा त जस्तो अन्तर्राष्ट्रिय सम्बन्ध पढेको छ भने त्यसले अर्थशास्त्र अथवा इतिहासको एमए पनि सँगसँगै गर्नुपर्छ भनेर लेखेकै छ। त्यो नजिर उनीहरूले पेस गरेर निर्णय गरेर दिएको।
भनेपछि अब यो शिक्षाको तर्फ यो त भयो, अब यता यो प्राध्यापनतर्फ कति कुन सालबाट सुरु गर्नुभयो?
प्राध्यापन म 34 साल साउन असार साउनतिर जस्तो लाग्छ म संस्कृत छात्रावासमै थिएँ। संस्कृत छात्रावासमै पढ्नुभएको चेतोनाथ गौतम भन्ने चाहिँ मेरो चाहिँ अलि सिनियर, उहाँ चाहिँ पद्मकन्या कलेजमा पढाइसक्नु भएको थियो उहाँले, अनि लिन आउनुभयो।
गौतम हो, सिनियर पढाउनुहुन्थ्यो।
अङ्ग्रेजी पढाउने मान्छेको अलिक कमी भयो जयराजजी, अब तपाईँ आएर पढाउन थाल्नु पर्यो भन्नुभयो। अनि मलाई खुसी नै लाग्यो, तर मेरो थिसिसको रिजल्ट चाहिँ अहिले आइसकेको छैन भनेर भने, अब त्यो आउँदै रहन्छ, पढाउन थाले हुन्छ भनेर भन्नुभयो र नियुक्ति पत्र पनि दियो। थिसिसमा त मेरो झन्डै 100मा 97 नम्बर आयो, डिस्टिङसन आयो, त्यो छापिया पनि छ, अत्यन्तै राम्रो भयो भनेर प्रशंसा पनि भयो। त्यसपछि पढाउन थालेँ।
के विषयमा थेसिस गर्नुभएको थियो?
व्याकरणको सिद्धान्त, अङ्ग्रेजी व्याकरणको सिद्धान्त र नेपाली व्याकरणको सिद्धान्तका विषयमा मैले लेखेँ।
विषयमा
र मैले अरूले भन्दा अलिक फरक चाहिने कुरा के गरेँ भने धेरै मान्छेले नेपाली व्याकरणमा संस्कृत व्याकरणको प्रभाव छ भनेर भन्छन्, तर मैले चाहिँ होइन, नेपाली व्याकरणको संरचनामा अङ्ग्रेजी व्याकरणको प्रभाव छ भनेर लेखेँ।
भन्छन्। प्रभाव छ।
त्यो कुरा मेरै गुरुहरू मतलब प्रोफेसरहरू, उहाँ भर्खर बेलायतबाट पिएचडी गरेर आउनुभएको थियो मेरो गुरु, 2 वर्ष अगाडि उहाँको मृत्यु भयो। उहाँलाई अचम्म लाग्यो, कस्तो प्रस्ताव हो यो, जेनरल्ली हामीले त नेपालीमा संस्कृतकै प्रभाव हुन्छ भन्ने ठानेका थियौँ, ल लेख्दै जाउँ त भनेर भन्नुभयो।
छ।
लेखेँ, बहुत प्रसन्न हुनुभयो र छापिने बेलामा त्यो किताबको भूमिका लेखेर के भन्नुभयो भने जुन कुरामा हामीलाई विश्वास थिएन त्यही विश्वास नभएको प्रस्ताव ल्याएर त्यसमा थेसिस पनि अति उत्कृष्ट लेखे, यो चाहिँ यसरी छापिएको छ भनेर लेख्नु।
ए भनेपछि कति वर्ष अब हामीले यो प्राध्यापन क्षेत्रमा काम पढाउने काम?
म 25 वर्ष पुर्याएँ प्राध्यापन क्षेत्रमा र पेन्सन पाक्यो र अहिले सानो पेन्सन लिएर त्यसैको जाउलो खाएर बसिरहेको छु।
ए पेन्सन पायो। अनि त्यस पछाडिको जीवन अहिले भनौँ यो तपाईँको पढाइको सिलसिलामा अमेरिका जानुभयो, अन्य वैदेशिक यो जुन संयुक्त राष्ट्र सङ्घमा जानुभयो, अमेरिकाको राजदूत हुनुभयो, यी प्रसङ्गमा कस्तो कस्तो खालको एउटा अनुभव भयो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय?
म विद्यार्थीकालदेखि नै अन्तर्राष्ट्रिय सम्बन्धमा रुचि राख्थेँ।
हजुर।
संस्कृत छात्रावासमा बस्नुको फाइदा के थियो भने ताप्लेजुङदेखि लिएर दार्चुलासम्मका साथीहरू त्यहाँ थिए, मेची महाकाली।
महाकाली।
त्यसले गर्दा नेपालको विभिन्न भागमा के छ, कस्तो छ, त्यो कुरा त्यहाँ जान्न पाइन्थ्यो।
पाइन्थ्यो।
अनि त्यहाँ छलफल हुन्थ्यो, विवादहरू हुन्थे, चाहिँ वाद विवाद प्रतियोगिताहरू हुन्थे, साहित्य सम्मेलन हुन्थे। अनि नेपालका लब्ध प्रतिष्ठित सबै साहित्यकार, विद्वान, कूटनीतिज्ञ, अर्थशास्त्री, इतिहासकार सबैलाई त्यहाँ चाहिँ हामीले हरेक 15-15 दिनमा बोलाएर उहाँहरूको प्रवचन सुन्थ्यौँ।
हजुर।
मलाई त्यसैले के लाग्छ भने नेपालका मूर्धन्य व्यक्तिहरू जो नेपालको इतिहासमा प्रसिद्ध हुनुहुन्छ उहाँहरूको कसैको पनि प्रवचन सुन्न बाँकी रहेन।
हजुर। रह्यो।
त्यसले गर्दा मलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि ठुलो अभिरुचि जायो। सबभन्दा ठुलो अभिरुचि त यदुनाथ खनाल, उहाँलाई पनि संस्कृत छात्रावासमा हामीले ल्याएर प्रवचन गरायौँ, गर्नुभयो।
खनाल हो। हजुर। हो।
यदुनाथ खनालको विषयमा के भनिन्छ भने पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे, भानुभक्त आचार्यले नेपाली भाषाको स्तरीकरण गरे, यदुनाथ खनालले नेपालको कूटनीतिको बौद्धिकीकरण गर्नुभयो।
गरे। गरे। कूटनीतिक गर्नुभयो। हो।
त्यस्तो मूर्धन्य व्यक्ति हो उहाँ।
हो।
उहाँको नाम चाहिँ मैले गाउँमै सुनेको 17-18 सालमै।
18 सालमा।
मेरो पिताजीको किताबमा उहाँको भूमिका थियो र मेरो पिताजीले के भन्नुभयो भने उहाँ जस्तो विद्वान हुनुपर्छ बुझ्यौ भन्नुभयो।
अँ। अँ।
अनि मैले सोधेँ उहाँले के पढ्नु भएको थियो भन्दा संस्कृतमा व्याकरण पढ्नु भएको थियो, अङ्ग्रेजीमा एमए गर्नुभएको थियो।
अँ। अँ। हो।
त्यसो भए म पनि संस्कृतमा व्याकरण गर्छु, व्याकरणमा आचार्य गर्छु र अनि चाहिँ अङ्ग्रेजीमा एमए गर्छु भनेर उहाँकै प्रेरणाले मैले त्यो गरेको हो।
अँ। अङ्ग्रेजीमा एमए गर्छु। हो। हजुर।
र म पूर्व मध्यमा पढ्दाखेरिमा मैले मेरो एउटा डायरी लेखेको छु, त्यसमा त्यतिखेर भएका चाहिँ अन्तर्राष्ट्रिय घटनाहरू सबै रेकर्डेड छन्।
उम्, उम्, उम्,
365 दिनको डायरी 365 पेजको लामो छ।
उम्।
त्यसमा चाहिँ राजा महेन्द्रलाई चाहिँ हार्ट एट्याक भएकोदेखि लिएर भियतनामको लडाइँ भएको कुराहरू भएर अनि त्यही वर्ष नेपाल पहिलोपल्ट संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको के अरे सदस्य भएको चुनिएको, निर्वाचित भएको, अनि त्यही वर्ष बीपी कोइराला 8 वर्षको जेलबाट चाहिँ छुट्नु भएको, मुक्त हुनुभएको, त्यस्ता महत्त्वपूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरूलाई मैले आफ्नो डायरीमा लेखेको छु।
देखि लिएर सङ्घको सदस्य सदस्य भयो। हो जेलबाट मुक्त।
र मलाई लाग्छ अन्तर्राष्ट्रिय सम्बन्धमा मेरो अभिरुचि जगाउनमा यदुनाथ खनालको ठुलो योगदान छ।
खनाल छ
पछि उहाँको साझा प्रकाशनको अनुरोधमा मैले उहाँको जीवनी र विचार भन्ने किताब पनि लेखेँ, त्यो सर्वाधिक बिक्री भएको किताबको रूपमा आयो पनि।
भयो।
र मेरो सौभाग्य हो, त्यो कलेजको प्रथम वर्षमा पढ्ने बेलादेखि यदुनाथ खनालको देहान्त नभइन्जेलसम्म मैले उहाँको सान्निध्य सामिप्य पाएँ। जहिले पनि म कहाँ आउनलाई तिमीले फोन गरेर सोधिरहनु पर्दैन, जहिले आए पनि हुन्छ भन्नुहुन्थ्यो।
पर्दैन, हुन्छ।
गुरु हुनु। अनि त्यसले गर्दा मेरो अभिरुचि थियो।
थियो।
एमए इङ्ग्लिस पढ्दाखेरिमा मैले नेपालको परराष्ट्र नीति भन्ने एउटा कोर्स पनि पढेँ राजनीति शास्त्र विभागमा गएर। त्यो के भन्छ इन्टरडिसिप्लिनरी एउटा कोर्स पढ्नुपर्छ भन्ने त्यतिखेरको नयाँ शिक्षा योजनाको आवश्यकता थियो, त्यो अनुसार पढेँ पनि।
थियो थियो।
किनभने मलाई एक दिन यदुनाथ खनाल जस्तै राजदूत हुन्छु भन्ने कता कता भित्र इच्छा थियो। उहाँको लेभलको त होइन, होइन, राजदूत चाहिँ भने नभन्दै संयोग कस्तो पर्यो भने 46 सालको जनआन्दोलनमा म अमेरिकामा थिएँ, वासिङटन डिसीमै थिएँ।
अमेरिका।
मेरो पिएचडी करिब करिब सकिएको अवस्था थियो, म यता आउने बेला जस्तो भएको थियो। त्यतिखेर यहाँ आन्दोलन भयो। अनि मलाई पनि के लाग्यो भने व्यवस्था चाहिँ यो बहुदलीय व्यवस्था राम्रो हुन्छ कि सबैको विचार भने जस्तो लाग्यो। र मैले त्यहाँका चाहिने राजनीतिज्ञहरू, सेनेटरहरू, कङ्ग्रेसम्यानहरू, मेन ठुल्ठुलो अब राष्ट्रपति केनेडीको कान्छो भाइ टेड केनेडी त्यतिखेर सेनेटर हुनुहुन्थ्यो, उहाँ कहाँ हामी भेट्न गयौँ।
भाइ।
अरू चाहिने वरिष्ठ सेनेटरहरूलाई पनि हामीले भेट्यौँ, मोइनीहरूलाई भेट्यौँ, अनि क्लेबर्न पेललाई भेट्यौँ, सांसदहरूलाई भेट्यौँ। एकजना सांसद त नेपालमा काम गरेर जानुभएको लेडी हुनुहुन्थ्यो, उहाँको श्रीमान चाहिँ पिस कोरको डाइरेक्टर, उहाँ चाहिँ नेपाल बस्नुभएको, नेपालभन्दा असाध्यै माया गर्ने।
डाइरेक्टर।
उहाँहरूसँग कुरा गऱ्यौँ र हामीले के भन्यौँ भने, खास गरेर म अलिक बढी सक्रिय भएँ त्यहाँ, राजालाई चिठी लेख्दाखेरिमा ठाडो चिठी लेख्नु हुँदैन, विनम्रता साथ के भनेर तपाईँहरूले एउटा चिठी लेखिदिनु पर्यो भने मारिने जनताका छोराहरूलाई त अब मारिएकोमा पीडा अवश्य हुन्छ, राम्रो हुँदैन।
हुँदैन। हुन्छ।
त्यो त्यसरी मारिँदाखेरिमा राजा राज संस्थालाई पनि राम्रो हुँदैन। त्यस कारणले जनताले मागेको चाहिँ स्वतन्त्रता, यो बहुदलीय व्यवस्था दिनै राम्रो हुन्छ कि भन्ने खाले सुझावको रूपमा लेखिदिए भने राम्रो हुन्थ्यो भनेर भने उहाँहरूलाई त्यो कुरा जच्यो र लेखिदिनु भयो। चिठी पनि लेख्नुभयो, त्यसको एक प्रति फोटोकपी गरेर मलाई दिनु पनि भयो, त्यो मसँग अझै पनि छ, कता छ। अनि त्यसरी सक्रिय भएको हुनाले यहाँ बहुदलीय व्यवस्था आएपछि मलाई गिरिजाप्रसाद कोइरालाले फोन गरेर बोलाउनु भयो, उहाँ निर्वाचित हुनुभयो, यहाँ काम गर्न आउनु पर्यो भनेर भन्नुभयो। म अमेरिका हुँदै फोनै गरेर बोलाउनु भयो, फोन तपाईँ त्यहाँ धेरै नबस्नुहोस्, आइहाल्नुहोस्, यहाँ मलाई मान्छे चाहियो, चाहिँ नि काम गरिदिने मान्छे बोलाउनु भयो।
अमेरिका हुँदै।
म आएँ, के के काम छ भने अलिअलि त्यो चाहिँ नि स्वदेशी विदेशीहरूले दिएका बधाई चिठीहरू चाहिँ नि सबैको जवाफ लेख्नु पऱ्यो, यहाँ अङ्ग्रेजीमा जवाफ लेखिदिने मान्छे पनि भएन, त्यो सबै चाहिँ नि भनेर भन्नुभयो। मैले के लेखेँ, तर मेरो यहाँ राजदूत हुने, सांसद बन्ने अथवा मन्त्री हुने त्यतिखेर इच्छा थिएन, किनभने मैले एउटा रिसर्च ग्रान्ट पाएको थिएँ, ठुलो किताब लेख्ने रिसर्च ग्रान्ट, जो अघि मैले यहाँलाई देखाएँ।
हो।
नेसनल जियोग्राफिक सोसाइटीले हिमवत खण्ड संस्कृतबाट अङ्ग्रेजीमा अनुवाद गर्न भनेर मलाई त्यतिखेर $36,000 दिएको थियो।
दिएको थियो। हो।
त्यो काम थियो, म चाहिँ जान्छु भनेर भने। अनि फेरि गिरिजाबाबुले के भन्नु भने मेरो काम गर्ने मान्छे छैन, तपाईँले वासिङटन डिसीमा राजदूत हुने हो कि न्युयोर्कमा संयुक्त राष्ट्रमा राजदूत हुने हो, राजदूत भएर जानुहोस्, मेरो काम गरिदिनुहोस् भनेर भन्नुभयो। अनि मैले डिसीमा त म 7-8 वर्ष बसिसकेँ, म न्युयोर्कै जान्छु र काम गर्छु भनेर म गएँ। त्यसको लाभ मलाई के भयो भने सारा देशका राजदूतहरूसँग मेरो भेटघाट भयो।
भेट भयो। हो।
म चाहिँ नि स्पेसल कमिटी एगेन्स्ट एपार्थाइड भन्ने छ, यो रङ्गभेद विरोधी आन्दोलनको विशेष समिति, त्यसको म उपाध्यक्ष पनि भएँ।
विरोधी आन्दोलन। हो हो हो।
त्यस कारणले मैले नेल्सन मण्डेला जस्तो महापुरुषसँग भेट्ने, कुरा गर्ने मौका पनि पाएँ।
सँग पनि भेट भयो।
अब अरू राष्ट्रपतिहरू त थुप्रै।
अब एउटै कुरा, नेसनल मण्डेलासँग भेट गर्दाखेरि उहाँको रेस्पोन्स, उहाँको बिहेभियर कस्तो लाग्छ, कस्तो भयो होला?
ओहो, त्यो मेरो जीवनको सौभाग्य हो कि उहाँ चाहिँ नि राष्ट्रपति हुनुभन्दा अगाडि नै छुटेपछि संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्न आउनुभयो।
अँ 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 अँ
त्यो संयुक्त राष्ट्रसङ्घको भव्य भवनमा स्वागत गर्ने काम चाहिँ मलाई लगाउनु भयो अध्यक्षले, उपाध्यक्षले।
अँ अँ
म उपाध्यक्ष छु, मैले स्वागत गर्न पाएँ। म्याडम मेरो श्रीमती पनि सँगै थिइन्।
अँ
मैले उहाँलाई स्वागत गर्दाखेरिमा एकदम सम्राट जस्तो हिँडाइ उहाँको आउनुभयो र अनि मैले स्वागत गर्दा उहाँलाई भने, sir, when I meet with you it feels like meeting with Mahatma Gandhi भनेर भने।
अँ Gandhi.
तपाईँलाई भेट्दाखेरिमा महात्मा गान्धीलाई भेटे जस्तो फिल भयो मलाई भनेर भनेपछि उहाँले के भन्नुभयो भने, although I do not consider to be a Mahatma myself, thank you for comparing me to him भन्नुभयो।
महात्मा गान्धी।
म महात्मा त होइन, उहाँ त धेरै ठुलो मान्छे, तर उहाँसित तपाईँले मेरो जुन तुलना गर्नुभयो त्यसको लागि चाहिँ धन्यवाद छ भन्नुभयो।
त्यही ठुलो कुरा हो।
र उहाँलाई लगेर सिटमा राख्यौँ र त्यसपछि उहाँले सम्बोधन गर्नुभयो। सम्बोधनको क्रममा उहाँले सम्बोधन गरिसकेपछि संयुक्त राष्ट्रसङ्घको महासभाको नियम विपरीत सबै चाहिँ नि त्यहाँ हलमा उठेर बसेका मान्छेहरू उठेर ताली बजाए।
विपरीत।
महासभामा कसैको उसमा भाषणमा पनि ताली बजाउनु हुँदैन, बज्दैन, र उठेर स्ट्यान्डिङ ओभेसन पनि कसैले गर्दैन।
स्वागतमा हुँदैन। पाउँदैन।
तर नेल्सन मण्डेलाकोमा चाहिँ त्यो भयो। त्यसको प्रत्यक्षदर्शी म हुँ र त्यो मेरो जीवनको एउटा अत्यन्त महत्त्वपूर्ण चाहिँ नि भेटघाट त्यो हो।
हजुर।
पछि उहाँले त्यो किताबमा सही गरेर मेरो बाबुलाई, छोरालाई चाहिँ सही गरेर चाहिँ नि मिति समेत राखेर किताब दिनुभएको पनि छ।
दिनुभयो छ।
3 पटक भेट भयो उहाँसँग जम्मा। एकपटक राष्ट्रपति नहुँदै, दुई पटक चाहिँ राष्ट्रपति भएपछि।
नहुँदै एकपल्ट भएपछि भयो। उहीँ दक्षिण अफ्रिकामा।
दक्षिण अफ्रिका पनि गयौँ हामी, फेरि गयौँ र हाम्रो त्यो समितिको रिपोर्ट लेखेर संयुक्त राष्ट्रसङ्घको महासभालाई पढेर सुनाएर अब यो समितिको काम सकियो भनेर त्यो कमिटी डिजल्भ पनि गऱ्यौँ।
अनि हामीले सँगै पढ्नु भयो होइन
सँगै पढेको त होइन, उहाँ मभन्दा 4 वर्ष अगाडि त्यही जर्ज टाउन युनिभर्सिटी कलेजैमा पढ्नुभएको।
कलेजमा? हो।
त्यसपछि उहाँ के अरे अक्सफोर्ड युनिभर्सिटी पढ्न जानलाई चाहिँ नि रोड स्कलरसिप पाएर जानुभयो।
अँ
त्यो रोड स्कलरसिप भनेको चाहिँ अत्यन्तै चाहिँ नि इज्जतिलो प्रेस्टिजियस स्कलरसिप हो, कमै मान्छेले मात्रै त्यो पाउँछन्।
हो। अँ
त्यस्तै स्कलरसिप फुलब्राइट स्कलरसिप हो, जसमा जुन पाएर म त्यहाँ पढ्न गएँ त्यो जर्ज टाउन युनिभर्सिटीमा।
अँ जानुभयो। अँ
अनि फुलब्राइट, सेनेटर फुलब्राइटको नाममा त्यो स्थापित हो चाहिँ नि त्यो मैले पाएको स्कलरसिप।
स्कलरसिप।
तर संजोग के पर्यो भने सेनेटर फुलब्राइट आर्कान्सास राज्यकै सेनेटर, बिल क्लिन्टन पनि आर्कान्सास राज्यकै गभर्नर, पछि त्यहीँबाट निर्वाचित भएर राष्ट्रपति हुनुभएको।
अँ राज्यकै सेन्टर राष्ट्रपति भए।
र उहाँहरूको मिल्ने कुरा चाहिँ के भनेदेखि उहाँ भियतनाम युद्धको विरोधी हुनुहुन्थ्यो सेनेटर फुलब्राइट। यो गलत हो, यो अमेरिकाले लड्न नहुने युद्ध, बेकारमा चाहिँ हामी फस्यौँ भनेर भन्ने एकमात्र आवाज 60को दशकमा, सन् 1960को दशकमा जुन बेला युद्ध भइरहेको थियो त्यो उहाँ सेनेटर फुलब्राइटले मात्रै निकाल्नु भएको थियो। उहाँको फलोवर बिल क्लिन्टन, उहाँको अफिसमा समरमा छुट्टीमा चाहिँ उहाँले काम पनि गरेको बिल क्लिन्टनले।
बिल क्लिन्टन।
पछि म उहाँ राष्ट्रपति हुनुभयो, म राजदूत भएँ, भेट भयो। अनि मैले त्यो कुरा थाहा भएको हुनाले मैले उहाँलाई के भने भने म जर्ज टाउन युनिभर्सिटीमा फुलब्राइट स्कलर थिएँ भन्ने बित्तिकै उहाँको शरीरमा रोमाञ्च भयो।
थिएँ।
मेरो गुरु फुलब्राइटको नाममा राखेको स्कलरसिप पाएछौ र मैले पढेको विश्वविद्यालयमा चाहिँ नि पढेछौ, अब हाम्रो त विशेष सम्बन्ध भयो भनेर उहाँले भन्नुभयो र लामो कुरा पनि भयो।
पढेछ।
अब गिरिजाबाबुलाई त्यहाँनिर भेटघाट गराउने विषयमा मैले लामो कुरा गरेँ, तर त्यसको छुट्टै अध्याय छ।
भेटघाट गराउँदैन
त्यो भेटघाट चाहिँ पछि सम्भव भएन विभिन्न राजनीतिक कूटनीतिक कारणले, तर हाम्रो सम्बन्ध चाहिँ विशेष खालको रहि नै रह्यो र अत्यन्त भावुक व्यक्ति हो उहाँ बिल क्लिन्टन।
कारण व्यक्ति बिल क्लिन्टन
परिस्थितिमा चाहिँ नि आँखाबाट आँसु तुरुन्तै आउँथ्यो उहाँको।
आउँथ्यो।
टुरो आफ्नो बाउको अनुहार नदेख्नु भएको, किन आमाको पेटमा 6 महिनाको उहाँ हुँदाखेरि उहाँको बाउको बित्नु भएको, तर ठुलो सङ्घर्ष गरेर त्यो पदमा पुगेको।
नभएको हुँदै बुवा बित्नु
अब त्यो जान्दाखेरिमा मलाई मेरो पिताजीको पनि सम्झना भयो। मेरो पिताजीले पनि आफ्नो बाउको अनुहार देख्नु भएको होइन, तर सङ्घर्षले चाहिँ नै उहाँले पनि एउटा समृद्ध जीवन स्थापित गरेर हामीलाई राम्रैसँग पढाउनु भयो, त्यति मात्रै हो।
देख्नु भएन।
त्यसले गर्दा विभिन्न स्तरमा उहाँसँगको मेरो विशेष सम्बन्ध मेरो रह्यो।
अब यो अन्तर्राष्ट्रिय लेभलका यत्रो यत्रो व्यक्तित्वहरूसँग भनौँ हजुरको भेटघाट भयो, परिचय भयो, कामहरू भए, कतिपय कुराहरू त कामै गर्नुभयो, तर त्यो अन्तर्राष्ट्रिय व्यक्तित्वको र हाम्रो राष्ट्रिय व्यक्तित्व, राष्ट्रिय राजनीतिमा देखिएका व्यक्तिहरूको कम्पेरिटिभली स्टडी गर्दाखेरि कस्तो खालको तुलना भेट्छौँ हामी?
पछिल्लो पुस्ता जस्तो होइन बीपी कोइराला, गणेश मान्जी, कृष्णप्रसाद भट्टराई चाहिँ नि, इभन मनमोहन अधिकारीहरू, उहाँहरूको पुस्ता।
अधिकारी।
मनमोहन अधिकारी मसँग राजदूत भएको बेलामा एक महिना मेरै निवासमा उहाँ न्युयोर्कमा बस्नुभयो। उहाँको छोराको र मेरो जन्म एउटै साल पनि हो। म छोरो सरहको मान्छे। मैले उहाँलाई भने के अरे होटेलमा किन बस्ने, तपाईँ जस्तो होइन सिनियर वृद्ध मान्छे लुगा धुने, खाना पकाउने इत्यादि समस्या हुन्छ, यहीँ निवासमै एउटा कोठा छ, अतिथि कोठा, त्यसमा बस्नुहोस् भनेर मैले भने। अत्यन्त स्नेह गर्नुहुन्थ्यो। उहाँहरूको राजनीतिको एउटा ठुलो तत्त्व भनेको नैतिकताको तत्त्व थियो।
हो।
यो उहाँहरूले आफ्नो व्यक्तिगत लाभभन्दा पनि राष्ट्रको के अरे हितका निमित्त राजनीति गरेको एउटा स्तर थियो।
हितका निम्ति।
अब अहिले अलिकति खस्किएर चाहिँ नि के देख्न आइपुगेको छ भने अब त्यो राष्ट्रिय स्वार्थ हितभन्दा पनि अलि व्यक्तिगत अथवा पार्टीको हितमा बढी राजनीति भइराखेको हो कि जस्तो देखिन्छ। अब उतातिर अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ अब ठुल्ठुलो हेलमुट कोललाई भेटेँ, चाहिँ नि जोन मेजरलाई भेटेँ, चाहिँ नि बिल क्लिन्टनलाई भेटेँ, अरू नेल्सन मण्डेलालाई भेटेँ, अरू ठुल्ठुला होइन देशका ठुल्ठुला उनीहरू चाहिँ जे भए पनि राष्ट्रको हितमा, राष्ट्रिय हितमा काम गरेर हिँडिराखेका हुन्छन् र त्यो व्यवस्थाले पनि उनीहरूलाई त्यस्तो बनाएको छ, सिस्टम छ, त्यो सिस्टमभित्र उनीहरू काम गरेको देखियो।
उता अन्तर्राष्ट्रिय क्षेत्रमा।
त्यही फरक मैले पाएको छु र आशा छ अब हाम्रो देशमा पनि फेरि त्यो के भन्यो भने एउटा नैतिकताको पक्ष जो गान्धीजीले होइन सिकाउनु भयो, महात्मा गान्धीले, किनभने सिद्धान्त बिनाको राजनीति चाहिँ 7 महापापमध्ये एउटा पाप हो भन्ने चाहिँ गान्धीको भनाइ छ।
हो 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 छ छ।
अब त्यसलाई सम्झेलान् हाम्रो युवा,
अब त सातमा एउटा पनि यहाँ भेटिएन नि त।
भेटिनुपर्छ भन्ने म भन्छु, किनभने सधैँ नै खराबै खराब अवश्य नहोला।
नहोला।
किनभने संस्कृतमा एउटा कालिदासको भनाइ छ, नीचैर्गच्छत्युपरि च दशा चक्र नेमी क्रमेण।
छ। क्रमेण।
रथको पाङ्रा चाहिँ त्यो तल माथि घुमिरहन्छ, चक्र दशा तल पुगेको आउँछ, माथि आएको तल जान्छ भने जस्तै आउला जस्तो लाग्छ।
घुमिरहन्छ घुमिरहन्छ। माथि आउँछ।
किनभने शिक्षा जे भए पनि बढ्दै गएको छ देशमा र केही न केही चाहिँ नि शिक्षाको क्षेत्रबाट त्यो मानिसहरू निस्किन्छन् जस्तो मलाई लाग्छ।
हो। अब एउटा कुरो हजुरले यो 30 दशक 17देखि 46 र पछिल्लो 30 दशक
3 दशक भनौँ न, 3 दशक।
तिन दशक भन्दाखेरि यो जम्मा 6 दशकको समय सरले पनि एउटा अनुभव गर्नुभयो। अब अघिल्लो दशकको त कुरो भएन, राणाकालीन कुरा भएन। यो समयलाई तुलनात्मक रूपबाट हेर्दाखेरि कति फरक देखिन्छ?
अब 15 सालको चुनाव मैले सम्झिन्छु।
हो।
सानो थिएँ तर आमाको औँला समाएर चुनाव क्षेत्रमा म गएको सम्झना छ।
हो।
आमालाई त्यो चुनाव लगाइसकेपछि नङमा त्यो कालो लगाइदियो, के हो यस्तो यो फोहोर भनेर मैले पखाल्न लागेको मलाई सम्झना छ। त्यतिखेर प्रतिस्पर्धा, राजनीतिमा प्रतिस्पर्धा रचनात्मक थियो। म उदाहरण दिन्छु, मेरो गाउँमा सरकारी एउटा संस्कृत पाठशाला, भाषा पाठशाला त थिँदै थियो जहाँ मैले पढेको थिएँ।
थियो। हो।
त्यसलाई प्राथमिकबाट मिडल बनाउनलाई एउटा राजनीतिक पार्टीको नेता सक्रिय हुनुहुन्थ्यो, भयो पनि मिडलमा गयो पनि।
भयो।
अर्को राजनीतिक पार्टी त्यतिखेर गोर्खा परिषद थियो, काङ्ग्रेस र गोर्खा परिषद बढी थिए।
थियो। हो। हो।
उहाँले अङ्ग्रेजी स्कुल खोल्नुभयो त्यही गाउँमा, जुन चाहिँ नि अब संस्कृत चाहिँ बढी ब्राह्मणका केटाकेटीहरूले पढ्ने विषय जस्तो थियो।
त्यही हो।
हुन त चाहिँ नि चण्डी रुद्री त चण्डीसम्म त त्यहाँ क्षेत्रीयहरूले पनि पढ्थे, त्यहाँ आउँथे।
घरमै पढिन्थ्यो, पढ्थे।
मेरो विद्यालयमा क्षेत्रीयहरू पनि थिए, घरती नेवारहरू पनि थिए र इभन पछि त दलित केटाहरू पनि थिए, पढ्थे।
हो।
तर अङ्ग्रेजी स्कुलमा बढी तिनीहरूको आकर्षण भयो। मैले भन्न खोजेको कुरा के भने एउटाले स्कुल खोल्यो भने अर्कोले पनि स्कुल खोल्ने, त्यो त रचनात्मक भयो नि।
भयो।
ढुङ्गा मुढा कालो झन्डाको राजनीति भएन।
भएन।
त्यो त म पनि काम गरेर देखाउँछु, म पनि जनतामा प्रभाव पार्छु भने रचनात्मक प्रतिस्पर्धा त्यतिखेर थियो, देखिन्थ्यो।
पार्छु। थियो।
र इभन पञ्चायतै कालमा पनि एउटा गाउँ फर्क राष्ट्रिय अभियान भन्ने थियो। त्यसमा बाटो खन्ने, गाडी पुर्याउने, डकुमेन्टरी देखाउने, कृषिको स्वास्थ्यको विषयमा जनतालाई चाहिँ नि लैजाने, त्यस्तो कुरा मैले देखेको हो।
पुर्याउने।
मै चाहिँ नि राष्ट्रिय विकास सेवामा जाँदाखेरिमा पनि मैले पनि काम गरेँ, रचनात्मक काम गरेँ, बाटो बनाएँ, विद्यालयको छानो फेरियो होइन, डकुमेन्टरी हामीले लगेर देखायौँ कृषि सम्बन्धी।
नजाँदा।
अनि त्यहाँ मैले देखेँ राजनीति गर्नु छ भने कुलो बनाउनुपर्छ, पानीको चाहिँ नि व्यवस्था गर्नुपर्छ, बाटो बनाउनुपर्छ, विद्यालय बनाउनुपर्छ भन्ने त्यो चाहिँ नि थियो। अब अहिले चाहिँ अलि ध्वंसात्मक चाहिँ नि प्रतिस्पर्धा भएको जस्तो देख्छु कि कालो कालो झन्डा, ढुङ्गा मुढा, कुटपिट, यस्तो त्यस्तो देखियो, हत्या।
गति। हो। कुटपिट, हत्या।
रचनात्मक चाहिँ नि क्षेत्रमा म प्रभाव पार्छु किसानहरूलाई चाहिँ नि होइन, अब जस्तो यो अर्ग्यानिक खेतीमा लगाउँछु अथवा चाहिँ नि महिलाहरूलाई चाहिँ नि स्वास्थ्य क्षेत्रमा अथवा चाहिँ उत्पादनशील क्षेत्रमा लगाउँछु गर्छु भन्ने खालको अभियान चाहिँ कम देख्छु म।
छैन। लगाउँछु। सामाजिक रोजगारका कुराहरू देखिन्छ।
अहिले त्यही फरक देख्छु, अघिल्लो 3 दशकको र यतापट्टिको 3 दशककोमा म त्यो फरक देख्छु।
अहिलेको आएर है। भनेपछि यो 10 वर्षको यो जब अब भनौँ 10 वर्ष झन् 63, 64, 65देखि नै अब गणतन्त्र आयो, अब अहिले त 76 भइसक्यो।
भइसक्यो।
भनेपछि यो अब बाँकी यो चाहिँ जुन अझ झन् गणतन्त्र आएपछिको स्थिति त के छ त भन्दाखेरि राष्ट्रियता र राष्ट्रिय संस्कृतिमाथि नै केही समस्या होला जस्तो देखिराखिएको छ।
त्यसमा हो कन्फ्युजन छ। हाम्रो राष्ट्रियता, हाम्रो संस्कृतिको स्वरूप के हो र त्यसलाई कसरी आक्रमण भइरहेको छ र त्यसको चाहिँ दूरगामी प्रभाव के हो भन्ने विषयमा राष्ट्रिय नेतृत्व बेखबर जस्तो देखिन्छ।
देखिन्छ।
र अहिले व्यापक रूपमा यो चाहिँ नि कमजोर राष्ट्रमाथि बाह्य हस्तक्षेप सांस्कृतिक, धार्मिक, राजनीतिक, कूटनीतिक भइरहेको देखिन्छ।
देखिन्छ। यसबाट केही मुक्ति हुने सम्भावना केही देख्नु भएको छ सरले?
त्यो हुनलाई चाहिँ बौद्धिक क्षेत्र र राजनीतिक क्षेत्रको बिचमा संवाद भइदियो भने त्यो हुन्थ्यो। अब एकपटक चाहिँ बित्नुभयो गुरुङ, ल उहाँले के त्यो धुन्सा होइन, ताप्लेजुङमै हेलिकप्टरमा उहाँले एउटा बडो महत्त्वपूर्ण कुरा एउटा गोष्ठीमा भन्नुभएको मलाई सम्झना छ।
बित्नुभयो। गुन्सा हो।
उहाँले के भन्नुभयो भने त्रिभुवन विश्वविद्यालयमा Centre for Nepalese and Asian Studies CNAS भन्ने एउटा संस्था थियो, त्यहाँको डाइरेक्टरमा राजाले आफ्नो भिनाजु खड्ग विक्रम शाहलाई राख्नु भएको थियो।
छ। खड्ग विक्रम शाहलाई राखेको थियो। हो।
त्यसको सकारात्मक पक्ष के थियो भने खड्ग विक्रम शाह शासक वर्ग दरबार र चाहिँ बौद्धिक क्षेत्र विश्वविद्यालयको बिचमा ब्रिज, एउटा पुलको रूपमा काम गर्दै हुनुहुन्थ्यो।
हो।
ल है सरकार, बुद्धिजीवी क्षेत्रले त यसो भनिराखेको छ, भन्दैछ, व्यवस्थामा यो कुरो हुनुहुन्छ हुनु हुँदैन, उनीहरूको राय सल्लाह यस किसिमको छ भनेर पुर्याउने एउटा ब्रिजको रूपमा काम गर्नुभएको थियो भनिन्थ्यो। त्यो ब्रिज अहिले छैन।
छैन।
विश्वविद्यालय एकातिर छ, लथालिङ्ग छ र राष्ट्रिय नेतृत्व यो चाहिँ नै शिक्षक वर्ग भनेको चाहिँ नि खास चाहिँ नि हामीलाई राजनीतिमा काम लाग्ने वर्ग होइन भन्ने खालको मानसिकतामा हिँडेको हो कि जस्तो देखिन्छ।
होइन।
दुर्भाग्य त्यही छ। जब यो कुरा मलाई यहाँलाई जोडेर भनौँ, हार्वर्ड विश्वविद्यालयमा पनि म एक वर्ष फेलो भएर बसेर पढाएँ, संस्कृत पढाएँ, कूटनीति पढेँ। हार्वर्ड विश्वविद्यालय भनेको अमेरिकाले पनि दाबी गरेर भन्छ यो अमेरिकाको मात्र होइन विश्वकै चाहिने बौद्धिक खानी हो भनेर भनिन्छ।
खाने हो। हो।
र अमेरिकन सरकारले कुनै नीति बनायो भने त्यो नीति पत्र हार्वर्ड विश्वविद्यालयको प्रोफेसरलाई, त्यो सम्बन्धित प्रोफेसरलाई पढ्न पठाउँछ र यो ठिक छ कि छैन भनेर उसको फिडब्याक लिन्छ र उसले ठिक छ भन्यो भने त्यो नीतिलाई कार्यान्वयन गर्ने सरकारी नीति बन्छ, ठिक छैन भने के परिमार्जन गर्नुपर्छ परिमार्जन गर्न लगाउँछ।
हो।
त्यसरी विश्वविद्यालय र सरकारको बिचमा एक प्रकारको
हाम्रो देशको प्राज्ञिक उन्नयनको विषयमा हिजो पनि एकजना साथीसँग मैले सोधेको थिएँ, किन यस्तो खालको हाम्रो अवस्था कमजोर हुँदै गयो भन्ने कुराहरूमा पार्टीगत रूपमा कुराहरू गर्ने साथीहरूले के भन्नुभयो भने राम्रा असल र एउटा क्षमतावान मान्छेहरू राजनीतिक नेताहरूका छेउमा जाँदैनन्, अब कमजोर मानसिकता भएका मान्छेहरू झोला बोकेर पार्टीको पछाडि कुद्छन् र ती पार्टीका नेताहरूले सबै ठुलो सानो सबै मान्छेहरूले चाहिँ यी मेरामा आउने जस्तै त हुन् नि यो देशका प्राध्यापकहरू भन्ने खालको मूल्याङ्कनले गर्दाखेरि यो प्राज्ञिक क्षेत्र नै एउटा के भनेदेखि तहस नहस भए जस्तो, अन्तर्राष्ट्रिय लेभलमा पनि त्यस्तै। अब सरले भने जस्तो अङ्ग्रेजी लेख्ने एउटा मान्छे गतिलो छैन, एउटा राम्रो एउटा के भनेदेखि कन्डोलेन्स भनेको अर्कै के जाति लेखिदिन्छ होइन। यस्तो खालको समस्याले गर्दा यो कुराको हामी कहिलेसम्म यसको भुक्तभोगी भइरहन्छौँ होला भन्ने सर त अब लामो अनुभव गर्नुभएको छ युनिभर्सिटीमा, यसलाई कसरी निराकरण गर्न सकिन्छ? अब यो चाहिँ कुरा यो भिसीले बुझ्नुपर्ने हो कि शिक्षा मन्त्रीले बुझ्नुपर्ने हो कि?
भिसी प्रधानमन्त्रीले बुझ्नुपर्छ यो कुरा, भिसीले बुझ्ने होइन।
हजुर।
त्यो म यदुनाथ खनालको उदाहरण दिन्छु। त्रिचन्द्र कलेजमा प्रोफेसर हुनुहुन्थ्यो 2012 सालमा टङ्कप्रसाद आचार्य प्रधानमन्त्रीले सिधै उहाँलाई प्रमुख सचिव, गृह सचिव र आफ्नो पनि पिए जस्तो बनाएर लानुभयो खोजेर।
पिए। हजुर।
अनि मलाई त यो प्रशासनमा काम गरेको अनुभव छैन भन्नुभयो यदुनाथ खनालले। के भन्नुभयो खनालजी, मलाई प्रधानमन्त्री भएको अनुभव छ त, म पनि त भर्खर चाहिँ प्रधानमन्त्री भएको छु भनेर भन्नुभयो टङ्कप्रसादले। उहाँको सरकार गयो। त्यसपछि राजा महेन्द्रले उहाँलाई त्यतिखेरको योजना मण्डलको सदस्य बनाउनु, पछि त्यसलाई योजना आयोग भनेर बनाइयो।
सदस्य बनाउनु भयो।
त्यतिखेर योजना मण्डल भयो। त्यो योजना मण्डल चाहिँ पहिलो चुनावपछि विघटन भयो, राष्ट्रिय योजना आयोग बन्यो।
भयो। भयो।
खनालजी एक प्रकारले ढाक्रे जस्तो रित्तै हुनुहुन्थ्यो। बीपी कोइरालाले उहाँलाई बोलाएर मलाई मद्दत गर्नु पर्यो, 16 साल मलाई मद्दत गर्नु पर्यो, पढे लेखेका मान्छे छैनन्, तपाईँ राजदूत भएर जाने अथवा बडा हाकिम अञ्चलाधीश भएर जाने, जे गरेर हुन्छ मलाई मद्दत गरिदिनु पर्यो मान्छे भएर।
16 साल। 16 सालमा। छैन।
खोज्नु भयो नि, नेताले खोज्यो नि विद्वानलाई, खोज्नुभयो।
हो हो।
खनालले के भन्नुभयो भने तपाईँ यत्रो शक्तिशाली हुनुहुन्छ, प्रजातन्त्रमा अलिकति विपक्षको अलिक अङ्कुश पनि चाहिन्छ, तपाईँलाई त्यो सहयोगभन्दा पनि अङ्कुश लगाउनु पर्ने जस्तो छ भनेर भन्नुभयो।
चाहिन्छ।
तर पद लिनु भएन। त्यति हुँदाहुँदै पनि बिपीले मलाई यो आफैले भन्नुभएको छ, चित्त दुखाएर मैले एउटा पदमा जानुहोस् भन्दा खनालजीले मान्नु भएन भनेर मलाई चित्त, खनालसँग पनि मैले सोधेँ यो कुरा हो भन्दा हो, उनले चाहिँ प्रजातन्त्रमा खतरा छ भन्ने देखेका रहेछन्, हामीले देखिया थिएन, नभन्दै उनको सोचाइ सही रहेछ।
थिएन।
17 साल पुस 1 गते आयो। तर खनाललाई दुई पटकसम्म लगातार संयुक्त राष्ट्रसङ्घको डेलिगेसनमा बिपीले पठाउनु भयो। पहिलोपल्ट सूर्यप्रसाद उपाध्यायको चाहिँ अध्यक्षता नेतृत्वमा, दोस्रोपल्ट आफ्नै नेतृत्वमा।
उपाध्यायसँग।
उहाँको सरकार ढल्यो, यदुनाथ फर्किनुभयो, राजा महेन्द्रले यदुनाथलाई बोलाएर ल्याऊ भनेर भन्नुभयो र उहाँले चाहिँ मैले बुवाले ल्याएको प्रजातन्त्र बिगार्न खोजेको होइन खनालजी, काङ्ग्रेसजीहरूले भन्दा छिटो यो देशको प्रगति गर्न सक्छु कि मलाई मद्दत गर्नु पर्यो भनेर ऊ बनाउनु भयो, के अरे परराष्ट्र सचिव बनाउनु भयो।
राजाले विकास गर्न
भारतमा राजदूत पद खाली भयो किनभने त्यहाँ भएको राजदूतको मृत्यु भयो प्लेन क्र्यासमा, उहाँ पठाउनु भयो। फेरि यहाँ चाहिँ आवश्यक भयो खनाललाई नै बोलाउनु भयो। राजाको मृत्युपछि वीरेन्द्रले उहाँलाई प्रयोग गर्नुभयो। त्यसपछि बहुदल आएपछि कृष्णप्रसाद भट्टराईले पनि यदुनाथ खनाललाई सल्लाहकार बनाउनु भयो। त्यसपछि गिरिजाप्रसाद कोइरालाले घरै गएर खनालजी मलाई पनि मद्दत गर्नुभयो भन्नुभयो। मैले भन्न खोजेको कुरा के भने भिसीले प्राध्यापकले पछि लाग्ने होइन, प्रधानमन्त्रीले पछि लाग्नुपर्छ विद्वानको।
हो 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 हो, कुरा ठिक। तर एउटा कुरो यहाँ अलिकति कुरा गर्दै जाँदाखेरि जुन कुरो सरले विकासको कुरो गर्नुभयो नि, विकास अहिले भनिएको विकास वास्तवमै त्यो विकासले समृद्ध हुन्छ कि वास्तवमै त्यो विकास होइन, यो सामाजिक रूपबाट आउनुपर्ने, चेतनाको रूपबाट विकास हुनुपर्ने, आर्थिक उन्नति पब्लिकको हुनुपर्ने, यो के हो त यो अहिलेको हावा?
विकासको सन्दर्भमा नेपालमा ढिलो भए पनि अप्ठ्यारो भए पनि क्रमिक रूपमा थोर बहुत विकास नभएको होइन, भएको छ। अब गाउँघरहरूमा चाहिँ नि रफै भए पनि ट्र्याक रोडहरू खुलेका छन्, विद्यालयहरू पनि चाहिँ नि ठाउँ ठाउँमा खुलेकै छन्, हेल्थ पोस्टहरू पनि चाहिँ नि सरकारले चाहिँ नि स्थापना गरेको छ र थोरै चेतनाको स्तर पनि जनस्तरमा गएको छ।
बाटा छन्, छन्, छन्।
तर त्यसलाई ट्र्याकमा राख्ने बुद्धि चाहिँ राष्ट्रिय नेतृत्वमै चाहिन्छ, होइन?
सिस्टम सिस्टमबाट जानु
ट्र्याकभन्दा बाहिर जान थाल्यो, होइन? विकाससँगै सँगसँगै गाउँघरमा विकृति पनि पुगेको छ नि, त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा त ठुलो विचारपूर्वक होइन राष्ट्रिय नेतृत्वले सोच्नुपर्छ नि।
पुगेको छ, पर्छ नि,
त्यो चाहिँ कमी भएको छ। तर जानी नजानी थोर बहुत विकास नभएको होइन, भएको छ र मलाई लाग्छ आगामी दिनमा अझ बढी हुन्छ। कारण चीन अत्यन्त शक्तिशाली रूपमा विकसित भएर आयो र चीनसँग हाम्रो सिमाना जोडिएको देश पर्न आयौँ हामी।
आयो। छ पर
अब अहिले नै हामीले तपाईँ म कुरा गरिरहेको बेलामा हाम्रो राष्ट्रपति चीनमा हुनुहुन्छ, BRI को चाहिँ नि समिटमा, होइन, रोड एन्ड के अरे बेल्ट एन्ड रोड initiative भन्छ, त्यसको प्रभाव त नेपालमा पर्छ।
चिनमा समिटमा हो, बेल्ट पर्छ,
र म के भन्छु भने नेपालले चाहे पनि नचाहे पनि चीनले त्यो सडक बनाउँछ बनाउँछ, किनभने त्यो सडक मार्फत उसलाई भारत छिचोल्नु छ, भारतमा ठुलो मार्केट छ, बजार छ।
छ छ छ
त्यस कारणले हामी चाहिँ नि यो उनीहरूले गरेको विकासको चाहिँ नि एउटा प्रभाव या अङ्गको रूपमा हाम्रा सडकहरू पनि बन्दै जान्छन्।
बन्छ,
प्रश्न चाहिँ के हो भनेदेखि ती सडक बनिसकेपछि ती सडकमा उनीहरूको माल सामान ओसार पसार मात्रै गर्ने हो कि हाम्रो पनि केही उत्पादन हुन्छ जो चाहिँ ओसार पसार गरेर हामी निकास गर्न सक्छौँ र जनताको जीवनमा समृद्धि ल्याउन सक्छौँ भन्ने मुख्य प्रश्न त्यो छ नि।
हुन्छ,
त्यसमा हामी चाहिँ नि त्यति होसियार भएको जस्तो मलाई लाग्दैन। हाम्रो उत्पादन क्षमता बढेको चाहिँ छैन, कम छ, हो त्यो चिन्ताको विषय छ।
छैन। तर एउटा कुरो मलाई के लागेको छ भने मेरो आफ्नो दृष्टिकोण चाहिँ विकास र समृद्धि भनेको कसैले गर्छु भनेर भन्दा पनि आवश्यकताले गराउँदै ल्याउने कुराहरू पनि हो कि भन्ने मलाई लाग्छ।
निश्चय पनि यो जटिल प्रक्रिया छ, यो दोहोरो छ क्या।
हो,
एकातिर आवश्यकताले चाहिँ थिच्दै ल्याउँछ, बाध्य भएर, अर्कोतिर खोजी पनि छ, यो दोहोरो छ।
थिच्दै ल्याएपछि त बाध्य भएर गर्नु पर्यो, खोजी पनि छ। तर हाम्रोमा चाहिँ के भने खोजीले विकास गरेका छैन, आवश्यकताले बाध्यताले खाएर नखाएर मान्छेहरूले विकास गरेका छन्।
निश्चय पनि त्यो जस्तो अहिले गाउँघर खाली छन् नि, युवाहरू जति जम्मै खाडी मुलुकतिर पलायन भइरहेको छ, बुढाबुढी केटाकेटीहरू मात्रै छन्।
हो, पलायन छन्, हो,
अब हाम्रो खेतीपाती हुने जमिनहरू चाहिँ बाँझा छन्।
बाधा छन्,
यो चाहिँ के हो भने बडो ठुलो चिन्ताको विषय छ। र अर्को चाहिँ नि यो विकासमा दिशाहीनताको एउटा उदाहरण के छ भने जुन खेतीयोग्य जमिन छन् एकातिर अहिले ती बाँझा छन् भने अर्कोतिर तिनीहरूमा घरहरू सहरहरू बन्दैछन्।
बन्दैछन्।
जबकि हाम्रो जस्तो देशमा घरहरू सहरहरू चाहिँ डाँडापाखामा सम्म मैदानमा चाहिँ खेतीपाती गरेर चाहिँ हामीले अलि आत्मनिर्भर एउटा राष्ट्रिय जीवन निर्माण गर्नुपर्ने, त्यतातिर हाम्रो ध्यान गएको छैन,
खेती बन्नुपर्ने छैन। त्यसो हुनाले यो यसप्रति अलिकति हाम्रो भनौँ यो लेभलमा अलिकति माथिल्लो पोजिसनमा पुगेका जस्तो सरहरू जस्तो व्यक्तित्वहरूले सरकारलाई, सरकारको त्यहाँनिर प्रतिपक्षलाई आफ्नो लिङ्कमा ती कुराहरू पुर्याउन सक्ने कुनै माध्यम छैन?
त्यो समस्या छ। त्यस्तो माध्यम मैले केही पाएको छैन, तर कहिलेकाहीँ गोष्ठीहरूमा म भन्ने गर्छु। एकपटक राष्ट्रिय योजनाका उपाध्यक्ष नै रहेको गोष्ठीमा मैले भने, हाम्रो चिन्तन अझै पनि काठमाडौँ केन्द्रित छ। त्यसले के त्यो कसरी देखिन्छ भने बाटाघाटाहरू, कोदारी राजमार्ग पनि त्यतैबाट, के अरे त्यो पासाङ लामु मार्ग पनि त्यतैबाट काठमाडौँ नै जोडिन आउने, पृथ्वी राजमार्ग पनि काठमाडौँ नै जोडिन आउने, कान्ति राजमार्ग पनि काठमाडौँ नै जोडिन आउने, बिपी राजमार्ग काठमाडौँमै जोडिन आउने, अनि उता अहिले नयाँ ट्र्याक बन्दैछ त्यो पनि निजगढको।
हो, निजगढको
त्यसले गर्दाखेरिमा यो काठमाडौँलाई केन्द्रमा राखेर यी सडकहरूको चाहिने सञ्जाललाई नक्सामा लेख्ने हो भनेदेखि माकुराको जाल जस्तो त्यहाँनिर चारैतिरबाट यहाँ आउने।
जस्तो
त्यसले के देखाउँछ भने हाम्रो सोचाइ नै काठमाडौँ केन्द्रित छ र काठमाडौँ भ्यालीको जुन एउटा सौन्दर्य र सांस्कृतिक चाहिने सम्पदा छ नि, त्यसलाई त हामीले हत्या गर्छौँ।
छ।
अब म 21 साल फागुनमा आउँदाखेरिमा काठमाडौँमा जुन हरियाली र चाहिँ होइन सौन्दर्य थियो, त्यो त आज सबै नष्ट भएर गइसकेको छ।
थियो छैन।
अझ दोस्रो रिङ रोड पनि बनाउने र यी सडक सञ्जालहरूले पनि जोड्दै गरेपछि त मलाई के लाग्छ भने झन्डै झन्डै नेपालको के अरे 20-25% जनसङ्ख्या त काठमाडौँ उपत्यकाभित्रै बस्न आउँछ। त्यसलाई खानेपानी तपाईँले कसरी पुर्याउनुहुन्छ, बाटोघाटोको व्यवस्था कसरी गर्नुहुन्छ? ठुलो भद्रगोल हुनेवाला छ यो काठमाडौँ उपत्यकामा पछि बसोबासको दृष्टिले ठुलो भद्रगोल हुन्छ। यो हाम्रो दीर्घकालीन सोचाइ नभएको कुरा मैले योजना आयोगका उपाध्यक्षसम्म भइसकेका मान्छेलाई पनि भनेको छु, तर उनीहरूको सोचाइ पनि परम्परागतै छ, नयाँ किसिमले सोच्न सकेको छैन। अब हामीले सकेसम्म जनसङ्ख्यालाई छर्नुपर्छ क्या, गाउँघरमा पनि सानातिना पकेट चाहिने सहरहरू बनाएर त्यहाँ पनि राम्रा राम्रा विश्वविद्यालयहरू, राम्रा राम्रा मेडिकल कलेजहरू हो, अवसरहरू वितरण गरेर होइन, उपचारको लागि काठमाडौँ नै पुग्नुपर्छ भन्ने छैन, चितवनमा पनि हुन्छ, पोखरामा पनि हुन्छ, धनकुटामा पनि हुन्छ, विराटनगरमा पनि हुन्छ, धरानमा पनि हुन्छ, जहाँ पनि राम्रो छ भन्ने हाम्रो यो व्यवस्था भयो भने सबैलाई काठमाडौँ त ल्याउनु पर्दैन नि।
हो, राख्नुपर्छ, अवसरहरू वितरण गर्नु पर्यो, वितरण गर्नु पर्यो। हो। अब मलाई यहाँ एउटा कुरो के खड्क्यो भने कस्तो भन्दाखेरि हामी चाहिँ प्रकृतिवादी, अध्यात्मवादी, संस्कृतप्रतिको एउटा सद्भाव र प्रेम राख्ने मान्छे, संस्कृतप्रतिको सद्भाव प्रेम राख्ने मान्छेहरू सबै प्रकृतिप्रति प्रेमी हुन्छन्, प्रकृतिलाई मान्छन्। तर भौतिकवादी विचार गर्ने मान्छेहरूको दृष्टिकोणमा चाहिँ के छ त भन्दाखेरि भौतिक निर्माण नै ठुलो कुरो हो, बाटो लडाए पनि, घर लडाए पनि, जे गरेर भए पनि हुनुपर्छ भन्ने जुन एउटा चेतना हो, यस कुरामा हामी बिग्रियौँ कि भन्ने एउटा कुरा।
प्रकृति प्रेम सबैमा हुनुपर्छ। जस्तो जापानै भनौँ न, त्यसलाई भौतिकवादी भन्ने कि के अरे अध्यात्मवादी भन्ने, प्रकृतिवादी भन्ने, उनीहरूले सानो सानो ठाउँमा पनि खाली ठाउँ हुने बित्तिकै त्यहाँ रुखहरू लगाएको छ, बगैँचाहरू लगाएको छ र एउटा रुखलाई उनीहरू त्यत्तिकै माया गर्छन् जति एउटा व्यक्ति मनुष्यलाई गर्छन्।
प्रकृति गर्छौँ
काट्न त हुँदै हुँदैन भन्ने उनीहरूको चाहिँ दृष्टिकोण छ।
धारणा।
यदि काट्छौ रुखलाई भने तत्काल त्यो ठाउँमा अर्को बिरुवा लगाइहाल। अब यो अहिले चिनमै पनि सडकहरू बनाइराखेका छन्, सँगसँगै सडकहरू बन्दैछ, सँगसँगै उनीहरूको त ठुल्ठुलो बगैँचा नर्सरीहरू पनि ठुल्ठुलो छ, हुर्किसकेको भनौँ मानिसभन्दा 3 गुणा अग्लो रुखहरू ट्रकमा ल्याएर राख्दै सार्दै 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 सडक पनि बन्दैछ, सडकको दुईतिर रुखहरू पनि सार्दै गइराखेको छ, ठुल्ठुला रुखहरू अझ हुर्किसकेको।
राख्ने
टेक्नोलोजीले त जत्रो ठुलो रुख पनि उगारेर ल्याएर गर्छ, त्यो गरेका छन्, त्यो चेतना छ।
बोकिहाल्छ।
युरोपमा पनि देखेको छु मैले, अमेरिकामा पनि देखेको छु, सम्पदाको संरक्षण प्रशस्त मात्रामा भएको छ। यहीँ पनि जानी नजानिकन पञ्चायतकालकै कुरा गरौँ, सन् 80को दशक भनौँ न, यो 35-40 साल ताका नेपालमा पनि चाहिँ पहाडी गाउँ क्षेत्रमा ठुलो वन फडानी भएर अनि यो अब मरुभूमिको देश बन्छ कि भन्ने डर थियो। अहिले चाहिँ यो समुदायलाई चाहिँ वन जङ्गल जिम्मा लगाएर अनि चाहिँ गरेर गर्दाखेरिमा धेरै हरियाली बढेको छ, राम्रो भएको छ।
सामुदायिक वन।
त्यो एउटा पक्ष छँदैछ भनेदेखि जुन सहरहरूको हामीले विकास गर्दैछौँ नि, त्यो चाहिँ अनप्लान्ड किसिमले क्या, योजनाविहीन किसिमले बनिरहेछ। जस्तो बानेश्वर हाइट, मैले पढ्न आउँदाखेरिमा बानेश्वर हाइटमा 4-5 घरभन्दा बढी थिएन, पुरा फाँट गहुँ र धानको हरियाली थियो।
थिएन।
अहिले बानेश्वरको हाइटको क्षेत्र असन इन्द्रचोकभन्दा बढी क्राउडेड छ, बढी चाहिँ भिड छ, बढी त्यहाँ आगलागी भयो भनेदेखि त्यो दमकल लानु सक्ने स्थिति छैन।
बाँच्न सक्दैन, छैन, छैन।
हामी त्यसले के देखाउँछ भने हाम्रो विकासको सोचाइ योजनाबद्ध छैन, बडो अनप्लान्ड किसिमको सोचाइ छ, त्यो दुर्भाग्य हो। र गाउँघरमा पनि त्यही कुरा भइरहेको छ। र अहिले सम्झाउनु पर्ने कुरा के छ सबैलाई भने कम्तीमा पनि फाँटमा घर नबनाउनुहोस्, जहाँ चाहिँ खेतीपाती धान उब्जने गहुँ उब्जने चाहिँ फाँट छ त्यसमा चाहिँ घर नबनाउनुहोस्, पाखा पखेरामा बनाउनुहोस्।
हुन्छ।
यो हामीले गर्नुपर्ने शताब्दी शताब्दीसम्मको लागि दृष्टि राखेर गर्नुपर्ने कुरा छ
राज्यले नि यो त योजनाबद्ध रूपमा जानुपर्ने हो।
हो। तर अब त्यहाँ पनि अघि यहाँले भने जस्तै अलिकति प्रकृति प्रेमी, अलिकति अध्यात्मवादी र विकासलाई चाहिँ अलि व्यापक दृष्टिले हेर्ने मानिसहरूको आवश्यकता छ।
हेर्ने हो।
जस्तो पृथ्वीनारायण शाहको अदालतमा उहाँले भनेको दिव्य उपदेशमा छ के अरे बिचारी राख्नलाई ठकुरी राख्नु होइन, मगर जाँची होइन, ऊ के अरे ठकुरीलाई डिट्ठा राख्नु, मगरलाई विचार राख्नु र एक एक अदालतमा शास्त्र जान्ने पण्डित समेत राखिकन मुद्दा फैसला गर्नु भनेको छ।
ठकुरी। राख्नु, पण्डित राख्नु गर्नु भनेको छ।
उहाँले कस्तो सोचेको रहेछ त्यो जुनसुकै विषयमा पनि सबै अलि व्यापक दृष्टिकोणले चाहिँ नि विचार गरेर फैसला गर्नुपर्छ, निर्णय गर्नुपर्छ भनेछ।
गर्नुपर्छ।
पण्डितको पनि आवश्यकता छ, मगरको पनि आवश्यकता छ, ठकुरीको पनि आवश्यकता छ। यस्तै विकासमा पनि अध्यात्म पनि चाहिन्छ होइन, भौतिक पनि चाहिन्छ, सुविधा पनि चाहिन्छ।
हो, भौतिक चाहिन्छ,
यो सोचाइ अलिकति कमी भयो।
कमी रहेछ। अब अन्तिममा सरसँग मेरो के छ भने जिज्ञासा, वास्तवमै सरको यहाँनिर हाम्रो कुरा गर्दै जाँदा छुट्नु भएको कुरो के हो भने, अब जुन समयमा सर अमेरिकामा हुनुहुन्थ्यो, एउटा राम्रो स्कलरसिपमा पढ्दै हुनुहुन्थ्यो, त्यहाँ अलिक ठुलो कामहरू पनि गरिरहनु भएको थियो। त्यतिखेर गिरिजाप्रसाद कोइरालाले यहाँलाई बोलाउनु भयो, एउटा जिम्मेवारी पनि दिनुभयो। वास्तवमा त्यतिखेर नेपालको सन्दर्भमा त्यस्तो योग्य व्यक्तिहरू कोही नभएको कारणले हो कि या अन्य विविध सरको त्यसमा पहिलेदेखिकै संलग्नता या बीपी कोइरालासँगको संलग्नता भनौँ नजिकको कारणले गर्दा हो, र यो वास्तविकता चाहिँ के बीपी कोइरालासँगको एउटा निकटताको कारणले नै हो त?
दुइटै हो। एउटा बीपी कोइरालासँगको निकटता पनि हो, अर्को चाहिँ उहाँले खोज्नु भए पनि हो। जस्तो अर्को एकजना मेरो साथी तराईको हुनुहुन्थ्यो, हुनुहुन्छ, अहिले पनि जिउँदै हुनुहुन्छ, सुखदेव शाह। उहाँ आइएमएफमा काम गर्दै हुनुहुन्थ्यो, 19 वर्ष भइसकेको थियो उहाँले। अर्थमन्त्री बनाउनलाई उहाँले बोलाएको हो, उहाँलाई फोनै गरेर गिरिजाप्रसाद कोइरालाले उहाँलाई अर्थशास्त्री भएको हुनाले पिएचडी गरेको बोलाउनु भएको हो, तर उहाँ आउन मान्नु भएन। गिरिजाप्रसाद कोइराला बडो दुखित हुनुहुन्थ्यो र सुरुका दिनमा उहाँले भनेको मलाई सम्झना छ र उहाँको भान्सामा म कैयौँ पटक खाएको छु। यति सामान्य खाना कि त्यो मुगलिनको के अरे होटलमा भन्दा पनि कम क्वालिटीको खाना उहाँले खानुभएको थियो।
होटल।
र मलाई यस्तै मेचमा बसेर उहाँले के भन्नुभएको थियो भने, मलाई यो प्रधानमन्त्री पदभन्दा पनि तराईको गर्मीमा जिप लिएर के अरे किसानहरूले ट्युबवेलबाट पानी झिकेर चाहिँ नि आफ्नो गाउँमा चाहिँ नि बारीमा पानी लगाइरहेको हेर्न जानु मन छ भन्नुहुन्थ्यो। त्यो विकासको चाहना हो नि त्यो।
हो, विकास।
त्यसो भनेकै हो मलाई त्यो अहिले भने जस्तो लाग्छ मलाई। यो चाहिँ नि नयाँ चिज मैले त्यो सोचेको पनि थिइनँ। प्रधानमन्त्री भने हुने त बीपी कोइराला जस्तो मान्छे म भनेर उहाँले त्यस्तो विनम्रता साथ भने पनि हो। म त
अनि के थियो त बीपी कोइरालामा त्यस्तो खालको विलक्षण हजुरले के भेट्नु पर्यो?
उहाँले चाहिँ जीवनलाई, राजनीतिलाई समग्रमा बुझेको, अध्यात्म पनि बुझेको, राजनीतिलाई पनि उहाँले एउटा आध्यात्मिक सङ्घर्षको रूपमा लिनुभयो। उहाँले राजनीतिलाई चाहिने प्रधानमन्त्री पद हत्याउने भर्याङको रूपमा चाहिने बीपी कोइरालाले लिनु भएन। अस्ति मात्रै एउटा लेख मैले पढेँ प्रदीप गिरीको, उहाँ पनि सोच्ने मान्छे, उहाँले त्यो एक सेन्टेन्स बीपी कोइरालाको बारेमा भनेको मलाई खुब चित्त बुझ्यो। उहाँले के भन्नुभयो भने बीपी कोइराला पनि एउटा मनुष्य नै हुनुहुन्थ्यो, उहाँमा पनि मनुष्यमा हुने चाहिने कमजोरी र चाहिने स्ट्रेङ्थ भनौँ न, विकनेसहरू त्यो थिए।
थिए।
तर अहिलेको राजनीतिक नेतामा र उहाँमा के फरक थियो भने उहाँले राष्ट्रका निमित्त राजनीति गर्नुहुन्थ्यो, अहिलेका नेताले आफ्नो निम्ति राजनीति गर्नुहुन्छ।
गर्नुहोस्।
फरक थियो
फरक थियो त्यो। र मलाई त्यही कारणले नै मलाई लाग्छ बीपीले दोहोऱ्याएर तेह्राएर प्रधानमन्त्री बन्ने चाहना भन्दा पनि एउटा राजनीतिक मूल्य मान्यता र राष्ट्रिय गन्तव्यलाई मनमा राखेर चाहिँ राजनीति गर्नुभयो।
हो,
प्रधानमन्त्री पद भन्ने चिज उहाँको लागि गौण थियो।
गौण थियो।
त्यसैले अस्ति एउटा राप्रपाकै चाहिने नेता, विद्वानै हो, PhD गरेको, उहाँले पनि भन्नुभयो एउटा गोष्ठीमा, सिंहदरबारमा जतिसुकै चाहिने प्रधानमन्त्रीहरूको फोटो झुन्डिए पनि जनताले प्रधानमन्त्री भनेर सम्झिँदा चाहिँ बीपी कोइरालालाई मात्रै सम्झिन्छन्, अरूलाई सम्झिँदैनन् भनेर राप्रपाको नेताले भन्नुभयो।
हो हो
त्यो हो जस्तो लाग्छ मलाई, किनभने मूल्य र मान्यताको राजनीति भन्दाखेरि राजनीति माथिल्लो स्तरको हुन्छ।
हो,
उहाँसँग पहिलोपल्ट भेट्दाखेरिमा मलाई के लाग्यो भने उहाँ चाहिँ एउटा कुनै सेक्सपियरको चाहिँ ट्रेजेडीको नाटकको एउटा पात्र
पात्र पात्र हो, एउटा पात्र जस्तो
जस्तो, र उहाँले चाहिँ नि जुन कुरा मुखले भनिरहनु भएको थियो कुनै किताबमा पढेका अथवा सुनेका कुरा भनिरहनु भएको थिएन, आफूले भोगेका कुरा भनिरहनु भएको थियो। र ती भोगेका कुरामा राजनीति शास्त्र थियो, साहित्य थियो, दर्शन थियो, र त्यो भोगाइबाट निस्किएका वाक्यहरू थिए क्या।
थियो थियो। हो।
त्यस्तो सुन्दाको मजा अर्कै।
अब एउटा कुरो के छ भने यो हाम्रो समाजको दृष्टिकोण र अहिले परिभाषा गर्ने कुराहरूको विषयमा अलिकति सरले यसलाई चिरफार गरिदिनुहुन्छ होला। त्यो के भन्दाखेरि मलाई पनि त्यस्तो लाग्छ, हामी धर्म र अध्यात्मलाई हामी फरक किसिमले हेर्न सक्छौँ। धर्म भनेको एउटा कुनै गरिने एउटा कर्म भयो, तर अध्यात्म भनेको चाहिँ एउटा चेतना र चिन्तनको कुरा हो कि कसो होला? सरलाई कस्तो लाग्छ यस विषयमा?
सामान्यतया मान्छेले धर्मलाई चाहिँ पूजापाठ, मन्दिर जाने चाहिँ कृत्यको रूपमा हेर्छ।
हो।
अध्यात्म भनेको चाहिँ चिन्तन, दर्शन, ध्यान, होइन, यो रूपमा मान्छेले हेर्छ। तर यथार्थमा चाहिँ अब धर्म भनेको पनि यो मन्दिर जाने चाहिँ पूजाआजा भन्दा पनि ठुलो कुरा त परोपकार पुण्याय पापाय परपीडनम नै छ, सकिहाल्यो नि।
पुण्याय पापाय परपीडनम छ। हो,
अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम।
वचन
म पनि मन्दिर जान्छु, अब मन्दिरमा नजाने होइन, तर सँगसँगै कसैको उद्धार, कसैलाई दिनु, कसैको चाहिँ जीवनमा परिवर्तन ल्याउनु, शिक्षाको अवसर दिएर चाहिँ उसलाई माथि पुर्याउनु पनि म त्यसलाई धर्मकै रूपमा लिन्छु र त्यसमा चाहिँ सायद अध्यात्म मिसिएको होला।
हो, दिनु, होला,
र म के भन्छु सामान्यतया भने धर्मको आधार अध्यात्म हो। अध्यात्मकै आधारमा धर्म भनेको चाहिँ नि रिचुअल हो, कर्मकाण्ड हो, त्यसको चाहिँ नि दार्शनिक आधार चाहिँ अध्यात्म हो।
हो हो, मूल मेरुदण्ड चाहिँ अध्यात्म हो।
मूल मेरुदण्ड चाहिँ अध्यात्म हो।
ल, आज सरले हामीलाई यति राम्रो ज्ञानगनको कुरा दिएर हाम्रो लागि समय दिनुभयो र यति कुराहरू भएकोमा अब सरलाई हार्दिक धन्यवाद छ र सरले केही आफ्नो भन्ने केही छ भने भन्नुहोला अलिकति।
मेरो खास भन्नु केही छैन। 2029 सालमा धरणीधर कोइराला ठ्याक्कै 80 वर्ष पुगेको हुनुहुन्थ्यो र रम्घा पुग्नुभयो मेरो जन्मस्थलमा साँझमा। र उहाँले भन्नुभयो, जब पुग्यो 80 तब घर बसी भन्ने उखान गलत रहेछ, म घर बसेको भए रम्घा आइपुग्थेँ। अनि उहाँलाई सभापति पनि बनाइयो। त्यो साँझको भानु जयन्तीको दिन थियो, ठ्याक्कै असार 29 गते। जब पुग्यो 80 तब बुद्धि खसी भन्थे, त्यो पनि होइन रहेछ। मेरो बुद्धि खसेको भए तपाईँहरूले सभापति बनाउनु हुने थियो।
थिएन।
यस्तो रमणीय ठाउँमा जन्मेका रहेछन् भानुभक्त र पो उनी कवि भएका रहेछन्।
अच्छा,
म र चाहिँ नि धरणीधर के अरे म धरणीधर कोइराला भएँ, सूर्यविक्रम गाली र पारसमणि प्रधान सुधपा भन्थे दार्जिलिङमा। हामी भानुभक्तको जन्मस्थलमा पुग्नुपर्छ हामी एक दिन भनेर भन्थ्यौँ। हामी युवा हुँदा म पहिलो आइपुगेँ यो चाहिँ पवित्र स्थलमा चाहिँ नि यहाँबाट चाहिँ नि अब मेरो जीवनको अन्तिम कर्तव्य सकियो भन्ने जस्तो कुरा उहाँले भाषण गर्नुभयो।
ल,
त्यो ठाउँबाट यहाँ आइपुग्दाखेरिमा मैले चाहिँ त्यस्तो ठुलो एचिभमेन्ट गरेको, उपलब्धि गरेको के मलाई अनुभव हुँदैन। यो चाहिँ उही गयो बालककालको भए पनि उसै बाल रसले भनेर हाम्रो भानुभक्तले भने जस्तै उसै रीतले यौवन पनि बिति गयो बुवा बसले भने जस्तो छ। तर प्रयास गर्दैछु, अब हेरौँ कतिसम्म गर्न सकिन्छ।
हस् त, धन्यवाद, नमस्कार।